हाम्रो यो 5 दिनको वासस्थान चाहिँ यही होटल हो, व्हाइट वाटर होटल भन्दो रहेछ। यसको मुनितिरपट्टि खोला छ। यहाँ चाहिँ यो पुल मुनिको पानी छिरेर आउँदा त्यो भङ्गालोले मजाले त्यो फोर्सले हानेर यहाँ बगाएर ढुङ्गा जति यहाँ पर निकाल्छ। यसरी जान्छ। यो सेतो पुरै बगर बगर छ। मास्तिर डाँडातिर मोर लाइकली आज हामी हाइकिङ पनि गर्छ होला भन्ने कुरा डाइरेक्टर साहबहरूले गर्नुभएको छ। यहाँको सराउन्डिङ चाहिँ यहाँ यस्तो छ। यो म उभिएको ठाउँ चाहिँ पुल हो, अनि एउटा लेफ्ट जान्छ, अर्को राइट। यो खोलै खोला जाने ठाउँ छ। यहाँ भल बाढी आउँदाखेरि यो छिर्ने ठाउँ चाहिँ यो हो कि पुल। हेर्नु, पानीले कस्तो मजाले खोपेको छ त्यो खाल्डाहरू। ऊ त्यो कुनामा हेर्नु त, गोलो बल जस्तो छ, हाँडी जस्तो छ। त्यो हाम्रो देशमा भएदेखि चाहिँ यसलाई चाहिँ हाँडी दह भन्ने पनि हुन्छ। त्यस्तो सेपको छ भने माटोको हाँडी हुन्छ, यसलाई चाहिँ हाँडी दह भन्ने पनि चलन हुन्छ। हाम्रो बसाइ चाहिँ यो टप फ्लोरमा हो। खुब मजाले भ्यू देखिन्छ। खोलाबाट चाहिँ माथि डाँडाहरू देखिन्छ, तर एकदम हाइकिङ गर्ने मान्छेहरू धेरै पाउँछ यहाँ रहेछ। हाइकिङको लागि आउने गर्छन्। Very beautiful. हामी जाने ठाउँतिर चाहिँ बाटो यस्तो रहेछ। हाम्रो भान्जा पनि ट्याक्क भिडियो र फोटो त खिची खिची गर्नु छ। कुल्लुल्लु बग्दै जाने खोला पनि रहेछ यहाँ। हामी जाने बाटोमा चाहिँ सानो फलामे पुल पनि रहेछ। घुम्नु चाहिँ मजाको शीतल ठाउँ रहेछ है यहाँ। ठुलो भाइ, हाम्रो दाजु पनि यहाँ पछाडि सोरसार सबैलाई सोधसाध खोजखाज गर्दै जानुहुन्छ। आधा हाम्रो टिम चाहिँ यति यता आइपुग्नु भएछ, कोही माथि जानुभएछ। यो माथिको डाँडामा हेर्नु त, कसको दाहिनेतिरको अंश पर्यो होला, कसको बायाँतिरको अंश पर्यो। डाँडामा फावा हानेर चाहिँ अंश बखडा गरेको छ। योतिर त पानी पोखरी त जता पायो त्यतै रहेछ। खुब मजाको छ यहाँ।
The moment's gone.
हामी चाहिँ यो केभ जाने भनेर हिँडेको, साथीहरू चाहिँ सबै हरायो, तलतिर तलतिर छन्। म सबभन्दा अगाडि, अरू चाहिँ साथीहरू तलतिर तलतिर छ। अब चाहिँ जङ्गल पनि सक्यो, अब चाहिँ पाखा सुरु भयो। पाखामा चाहिँ घाम निकै चर्को लागेको छ, हेरौँ कस्तो हुन्छ। निकै कडा छ घाम चाहिँ।
हामी गएको चाहिँ यो ठाउँमा हो। त्यो रहेछ बाटो चाहिँ यस्तो रहेछ है। यो बाटो चाहिँ हामी त्यताबाट आएको। हाम्रो साथीहरू तलतिर आउँदैछन्। कृष्ण दाई पनि हुइलुङ हुइलुङ गर्दै आउँदै होला। दाई चाहिँ यहाँको वरिपरिको दृश्य यो छ। यो यति धेरै उन्यु घारी रहेछ कि वाट्सएप मात्रै छ यहाँ। माथि डाँडाहरू साह्रै राम्रो रहेछ यहाँ। यहाँ चाहिँ भैँसी गोठाला, गाई गोठाला, बाख्रा गोठाला गर्दा यस्तै ढुङ्गाहरूतिर बसिन्थ्यो गाउँतिर। ठ्याक्कै त्यही सम्झना दिलाउने जस्तो रहेछ यहाँ। इच्छा आएपछि यस्तो हुन्छ। गर्मी छ त्यस्तै, मान्छेहरू दिँदैछ यो बाटो। हामी बाटोमा जाँदैछौँ। यो तलाउको पानी चाहिँ ठ्याक्कै हामी बसेको होटलमा बगेर पुग्छ। हाम्रो साथीहरू ठुलो ढुङ्गाको मुनि गुफा छ भनेर जाँदैछ। मान्छेहरू थाकेर आराम गरेका छन्। यो तलबाट पनि आउने रहेछ, तलबाट पनि यता जाँदा पनि हुन्छ, त्यतिबाट फेरि एक चक्कर हुन्छ। त्यसो गरेर चाहिँ यहाँ आउनलाई। दाजु कस्तो रहेछ हौ?
पहिला ढुङ्गा निकालेको जस्तो क्या, ढुङ्गा निकालेर कोडा
ए ए ए हो कि पानी रहेछ तल त है।
नेचरल चाहिँ होइन।
ढुङ्ग्रो त यहाँ पनि रहेछ है। अर्को मान्छेहरू तल पसिरहेछ। यहाँ पनि ढुङ्ग्रो त रहेछ हौ दाजु, ढुवाङ त यहाँ पनि रहेछ हौ।
त्यही त, त्यो सबै
पहिला खानी रहेछ क्यारे जस्तो छ, नेचुरल त होइन।
त्यो खाने नै हो। सबै त राम्रो ढुङ्गो चाहिँ
हामी जाने बाटो त्यो घुमेर सरक्क फर्केर आएर यो तलाउको छेउ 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 लागेर जाने हो।
सर्कल केज हाफ कमहरू।
हाम्रो गाडी चाहिँ ऊ त्यो तल कोर्नरमा छ। हामी चाहिँ तलाउको छेउ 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 जानुपर्ने छ अब। ट्याक्कै त्यो पारीको बाटो घर फर्किने चाहिँ। अहिले चाहिँ हामी चेस्टरको आउटलेटमा साथीहरू सपिङ गर्ने भनेर यहाँ घुम्दैछु। अबदेखि हिँड्नलाई तयार तयार हुँदैछौँ हामी है त एभ्रीबडी।